दर्शकबिनहरू नमस्कार, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। तपाईहरुले यो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको यस भिडियोमा हामी कुन ठाउँको सडकको अवलोकन गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोमा लाइक गर्दै बुटवल नारायणगढ सडक खण्डको कावासोतीदेखि नारायणगढसम्मको सम्पूर्ण सडक खण्ड अवलोकन गरौँ। हामी अहिले कावासोती बजार कटेर कावासोतीको जंगलमा रहेका छौँ। कावासोती नवलपुर सुस्ता पूर्व जिल्लाको सदरमुकाम हो। ल यहाँबाट नारायणगढ करिब करिब 30-32 किलोमिटर रहेको छ। हामीले यही 30-32 किलोमिटर सडक खण्डको सडकको अवस्था के कस्तो रहेको छ र सडकमा के कस्ता कामहरू चलिरहेका छन् भनेर अवलोकन गरिरहेका छौँ। अहिले हामी कावासोतीको जंगलमा रहेका छौँ। हेर्नुहोस् अहिलेको जंगलको अवस्था यस्तो रहेको छ। एकदमै राम्रो सफा किसिमको चिटिक्क परेको सडक र बीचमा डिभाइडरमा पनि घाँस रोपिएको छ। त्यो घाँसले गर्दाखेरि पनि सडक एकदमै सफा र चिटिक्क परेको देखिएको छ र दुवैतर्फ सडक खुल्ला अवस्थामा रहेको छ। दुवैतर्फ सडकहरू सञ्चालनमा रहेका छन्। अहिले यस बुटवल नारायणगढ सडक खण्डको यस खण्डहरूमा सडक मार्ग गर्ने, लेन मार्ग गर्ने र डिभाइडरको काम र त्यसपछि सर्भिस लेनको कामहरू भइरहेका छन्। सडक पिच त लगभग लगभग अलमोस्ट सबै यो बुटवल नारायणगढ सडक खण्डको 116 किलोमिटर सडक खण्ड परियोजना हो। लगभग लगभग 116 किलोमिटर सडक खण्ड नै सबै पिच भइसकेको अवस्था छ। सडक यत्तिकै यो जुन अहिले देखिरहनु भएको छ यत्तिकै अवस्थामा सबै सडक खण्ड राम्रो नै रहेको छ। तर अब अझै पनि कहीँ कतै सडकमा लेन मार्क नभएको र सर्भिस लेनको काम नभएको र अझै कतिपय ठाउँहरूमा डिभाइडरमा कामहरू भने भइरहेका छन्। तर सडकको अवस्था भने राम्रो छ। कतिपय यस्ता ठाउँहरू रहेका छन् कि सडकलाई अब एकतर्फ मात्र सञ्चालन गरिएको छ, डाइभर्सन गरेर सडकलाई एकतर्फ सञ्चालनमा रहेको छ। अब सडक पिच त रहेको छ तर अब त्यहाँनिर सडक विस्तारको काम चलिरहेको हुँदाखेरि सडकलाई वान वे गरेर सञ्चालनमा राखिएको छ। र अहिले पनि अब लगभग लगभग यो सडक खण्डको यो जुन सडक खण्डको परियोजनाको काम 95% सकिसकिएको छ र अझै बाँकी 5% कामहरू भने भइरहेका छन्। ठाउँ ठाउँमा अब ट्राफिक सिग्नलहरूको काम भइरहेको छ। ट्राफिक नियमको त्यो जुन साइनबोर्डहरू रहेको छ त्यस्तो ठाउँ ठाउँमा राखिँदै गरिएको छ र अब लेन मार्कको काम त यहाँनिर यो सडक खण्डमा अहिले धेरै ठाउँमा चलिरहेको छ। र जस्तै जुन सहरीकरण क्षेत्रमा जुन यो सडकलाई 6 लेनको बनाइएको छ त्यो ठाउँहरूमा चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेनमा चाहिँ जुन त्यो अब त्यसलाई के भन्छ मलाई एक्ज्याक्ट थाहा भएन, त्यो यहाँनिर सडकको इन्जिनियर कोही हुनुहुन्छ भने कृपया भनिदिनु होला। त्यो जुन 4 लेनको सडक रहेको छ र त्यसको सडकमा चाहिँ सर्भिस लेन छुट्याउनको लागि गाह्रो बनाइएको हुन्छ, त्यसलाई चाहिँ के भन्छ त्यो एक्ज्याक्ट थाहा भएन है मलाई। कृपया कसैलाई थाहा छ भने यो भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। र त्यो जुन गाह्रो लगाइएको ठाउँहरूमा मार्क गर्ने काम भइरहेको छ र त्यसपछि जुन सर्भिस लेनमा चाहिँ पिच गर्ने कार्यदेखि लिएर अरू अरू विभिन्न अब कार्यहरू भइरहेका छन्। र यो बुटवल नारायणगढ सडक खण्डमा अब सडक त लगभग लगभग सम्पन्न भइसक्यो नै भन्दा हुन्छ। अब पुलहरू पनि धेरै ठाउँमा निर्माण भइसकेर पनि सञ्चालनमा आइसकेका छन् र बाँकी कुनै कुनै ठाउँमा अझै पुलहरू पनि बन्दै गरेको अवस्था छ। तर सडकको कुरा गर्ने हो भने पहिले भन्दा त धेरै नै राम्रो भइसक्यो। यति राम्रो भइसक्यो कि अब यो बुटवल नारायणगढ सडक खण्ड पहिला 5 घण्टा लाग्थ्यो पार गर्नको लागि, यहाँनिर यात्रा गर्नको लागि। अहिले त्यो समय कम भएर 1.5-2 घण्टामा नै पार गर्न सकिन्छ। यदि अब 70-80 को स्पिडमा तपाईहरुले कन्टिन्युसली यो सडकमा सवारी साधन कुदाउनुहुन्छ भने चाहिँ लगभग लगभग 1 घण्टा 45 मिनटमा पार गर्न सक्नुहुन्छ। तर अब यो सडक खण्डमा कुरा के रहेको छ भन्दाखेरिमा धेरै जसो सडक खण्डहरू यहाँनिर यो जुन हाम्रो अब तराई भेगको सडक रहेको छ यो त्यो सडकहरूमा चाहिँ अब तराई भेगको सडक भएको कारणले गर्दाखेरि सहरीकरण भएको धेरै खण्डहरू रहेका छन्। सो त्यही कारणले गर्दाखेरि अब अलिकति स्पिडमा अब सडक त राम्रो छ, सहरीकरण अब मानिसहरूको बसोबास बाहुल्यता अब सडकमा धेरै मानिसहरूको चलपलले गर्दाखेरि जुन रफ्तारमा जान पर्ने हो त्यो चाहिँ अब जान सकिँदैन। तर रातिको समयमा चाहिँ अब सडक पनि सुनसान हुन्छ, चलपल केही पनि हुँदैन। त्यस्तो अवस्थामा चाहिँ करिब करिब अब नाइट बसहरूले 1 घण्टा 45 मिनट पनि लगाउँदैनन् यो सडक खण्डलाई पार गर्नको लागि। सो त्यत्तिको अब समय घटेको छ। पहिला 5 घण्टा, अहिले 1 घण्टा 45 मिनट, बढीमा 2 घण्टा, 2 घण्टामा चाहिँ मजाले पार गर्न सकिन्छ। अब अझै एउटा रफ्तारमा हिँडियो भने चाहिँ त्योभन्दा छिटो पनि पार गर्न सकिन्छ। तर पहिलेको तुलनामा अहिले यस सडक खण्डमा यात्रा गर्ने समय एकदमै छोटो भएको छ। सो यहाँनिरको यो जुन बुटवल नारायणगढ सडक खण्डको 116 किलोमिटर रहेको छ, करिब करिब 60% सडक खण्ड चाहिँ सहरीकरण भएको सडक खण्ड रहेको छ। लगभग लगभग 10-15% चाहिँ उकालो, जस्तै दाउनेको उकालो भयो र थुम्सीको उकालो भयो र चोरमाराको उकालो भयो र जङ्गलको पाटहरू पनि यो सडक खण्डमा धेरै नै रहेका छन्। करिब करिब 30% जङ्गल रहेको पाटहरू रहेको छ, जहाँनिर अब सडक खुल्ला हुन्छ र मजाले एउटा गति समातेर यात्रा गर्दाखेरि यो सडक खण्डमा यात्रा गर्ने समय कम हुन जान्छ र हामी आफ्नो अब गन्तव्यहरूमा छिटो सरिदो तरिकाले यो सडक खण्डमा अहिले पुगिरहेका छौँ। अब पहिले त्यस्तो दुःख शास्ति खेपेको सडक अहिले हेर्नुहोस् त कति राम्रो रहेको छ, एकदम सफा चिटिक्क परेको, मजाले सललल्ल यात्रा गर्न सकिन्छ है यो सडक खण्डमा अहिले। जे होस् अब 7-7 वर्ष लागेर भए पनि यो सडक खण्ड बन्यो, अब बन्न चाहिँ बन्यो, बन्न पनि एकदमै राम्रो बनेको छ। तर अब दुई चार ठाउँमा सडक अझै बनिराख्दा यो जुन अहिले भनौँ न अझैसम्म प्रोसेसिङकै फेजमा रहेको छ यो सडक खण्ड बनिराख्दा अब दुई चार ठाउँमा अहिले लगभग बिग्रिसक्यो। अब दाउनेको सडक खण्डको कुरा गर्ने हो भने त अब त्यो छुट्टै छ, त्यहाँनिर पहिरो आउने, अब भत्किने, सडक भाँसिने, दब्बिने, अलिकति पहाडी एरिया भएको कारणले गर्दाखेरि त्यस्तो कुराहरू आइ नै हाल्छ। तर अरू अरू सडक खण्डमा पनि अब यहाँनिर एकदमै हेभी गाडीहरू हिँड्ने भएको कारणले गर्दाखेरि सडकहरू दब्बिसकेको अवस्था छ। दुई चार ठाउँमा सडक एकदमै अब दब्बिसकेको, बिग्रिसकेको अवस्था पनि रहेको छ। तर पनि त्यो कुराहरूलाई छोड्दै जो सडक 7 वर्ष लागेर बन्यो र यति राम्रो बन्यो, अहिले चाहिँ मजाले यात्रा गर्न सकिएको छ, त्यही चाहिँ ठुलो कुरा जस्तो लाग्छ। अब मर्मत सम्मारको गर्ने कुरा अब सडक डिभिजन कार्यालयले त्यो गरि नै राखेको छ, गरि नै राखेको होला। अझै अब यो सडक, यो जुन बुटोल नारायणगढ सडक परियोजनाको काम अझै चलिरहेको छ, अब बिस्तारै त्यो बन्ला पनि र अरू अझै पुलहरूको काम पनि चलिरहेको छ। सो काम त अब यहाँनिर भनौँ न 95% बनिसकेको भन्दा पनि धेरै कामहरू अझै प्रोग्रेसमा रहेका छन्। तर सडक खण्डको अवस्था यसरी हेर्दाखेरि चाहिँ जे होस् धेरै नै राम्रो लाग्छ। पहिला त्यस्तो दुःख शास्ति खेपेको है, यति धुलो उठ्थ्यो यहाँनिर यात्रा गर्न, कावासोतीदेखि नारायणगढसम्म यात्रा गर्न करिब करिब 1.5-2 घन्टा लाग्थ्यो है पहिला, जाममा परेर। अब सडक एकदमै खराब थियो, गाडीहरू पनि एकदमै ढिलो हिँड्ने गर्थे। सो 1.5 घन्टादेखि 2 घन्टा लाग्थ्यो है पहिला। अहिले चाहिँ अब यही कावासोतीदेखि नारायणगढ मजाले सरर जाने हो भने 40 मिनटमा चाहिँ मजाले पार गर्न सकिन्छ कावासोतीदेखि नारायणगढ सडक खण्डलाई। सो सडक यति राम्रो भएको कारणले गर्दाखेरि हामी सबैलाई एकदमै सहज भएको छ यो सडक खण्डमा अहिले यात्रा गर्नको लागि। पहिलाको कुरा सम्झिने हो भने त झन् जुन अब यो बुटोल नारायणगढको कुरा गर्ने हो भने त अब दाउनेको पार्ट हेर्नुहोस् न, त्यति अब दुःख पाउँथे पहिला मानिसहरूले दाउनेको पार्टमा, तर अहिले दाउनेको पार्ट पनि एकदमै राम्रो भइसकेको छ। दाउनेको सडक खण्ड पनि 15 देखि 20 मिनटमा अहिले पार गर्न सकिन्छ है। लगभग पुरा सडक खण्ड पिच रहेको छ, ढलाइ रहेको छ, ढलाइ गरिसकिएको छ र ठाउँ ठाउँमा अझै कामहरू पनि भइरहेका छन्, तर पहिले भन्दा धेरै राम्रो भइसक्यो। 15 देखि 20 मिनटमा दाउने खण्ड नै पार गर्न सकिन्छ र अब यो बुटोल नारायणगढ सडक खण्ड नै 2 घन्टामा पार गर्न सकिन्छ भनेपछि त अब सडक कति राम्रो छ आफै विचार गर्नुहोस्। सो यो अझै अब सडक खण्डमा धेरै कार्यहरू भइरहेको छ, त्यो चाहिँ चाँडै होस् होइन, सडक अझै एकदम योभन्दा राम्रो हुँदै जाओस्, एकदम राम्रो अब भनौँ न विदेशकै लेभलको यो सडक बन्दै जाओस्। बुटोलदेखि नारायणगढ अब दाउने सेक्सनमा चाहिँ 3 लेनको सडक रहेको छ, अरू चाहिँ लगभग लगभग सबै खण्डमा 4 लेनको सडक रहेको छ। अब सहरीकरण भएको ठाउँमा चाहिँ 6 लेनको रहेको छ। लगभग यो 4 लेनको सडक चाहिँ जे होस् नेपालको विकासको समृद्धिको सडक बनेको छ। यहाँबाट धेरै सवारी साधनहरू आवत जावत गर्ने गर्छन्। करिब करिब दिनकै 10-15 हजार सवारी साधन यहाँनिर यो सडक खण्डमा आवत जावत गर्ने गर्छन्। यहीँबाट अब नेपालको भनौँ न दोस्रो ठुलो नाका सुनौली नाका, सुनौली बोर्डर यहाँनिर नजिकै पर्छ। सो त्यहाँबाट हजारौँ ट्रकहरूदेखि लिएर अरू धेरै सामानहरू बोक्ने सवारी साधनहरू यही सडक खण्ड हुँदै काठमाडौँ लाग्ने गर्छन्। सो त्यसैले गर्दाखेरि यो सडक खण्डको महत्त्व एकदमै धेरै रहेको छ। सो सडक त्यही भएर यति राम्रो समय त लाग्यो, तर यति राम्रो बन्दा पनि जे होस् हामी नेपालीहरू सबै खुसी नै हुनपर्छ। जे होस् यो सडक खण्ड यत्तिकै राम्रो भइसकेको करिब करिब 6-7 महिना भइसक्यो। दाउने पार्ट त अलिकति भर्खर 2-3 महिना हुँदैछ, तर अरू जुन यो जति पनि सडक खण्डहरू एकतर्फ भए पनि लगभग लगभग 1 वर्ष भइसकेको छ, सडकहरू राम्रा भइसके। अहिले त अब लेनमार्कको कामहरू धेरै भइरहेका छन्। सो लेनमार्क गरिसकेपछि सडक एकदमै सफा चिटिक्क देखिरहेको छ। सो यात्राको क्रम हाम्रो कावासोतीदेखि नारायणगढसम्म जारी नै रहनेछ। तपाईँहरूलाई यो मेरो भिडियो के कस्तो लागिरहेको छ, यदि भिडियो मनपर्छ भने भिडियोमा लाइक गर्दै च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। मैले यस्तै यस्तै किसिमको रोड भ्लगहरू, रोड अपडेटहरू र धेरै ठाउँको सडकको भिडियोहरू अपलोड गरिरहेको हुन्छु। सो त्यसैले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला यदि यस्तै यस्तै किसिमको रोडको भिडियोहरू हेर्न मनपर्छ भने। सो हामी चाहिँ निरन्तर यो कावासोतीदेखि नारायणगढसम्मको सडक खण्ड अवलोकन गरि नै रहनेछौँ। सो भिडियो चाहिँ अन्तिम समयसम्म हेर्दै गर्नुहोला। करिब करिब 30-32 मिनटको यो भिडियो रहेको छ। सो हामी चाहिँ निरन्तर कावासोतीदेखि नारायणगढसम्मको सडक खण्ड हेर्दै जानेछौँ। भिडियो हेर्दै गर्नुहोला। Thank you so much.
छ नि यो